सम्पूर्ण हाम्रो पहाडवासीलाई है, हामी Darjeeling Gorkha construction welfare trade labour युनियनबाट म सेक्रेटरी तर्फबाट नमस्कार है। विशेष आज 29/10/2018 है, हामीले हाम्रो विशेष लोकलहरूको न्यायको लागि है, लोकलहरूको राइटको लागि चाहिँ हामीले एउटा डेपुटेसन विशेष हामी एउटा दार्जिलिङ क्षेत्रीय प्रशासनलाई हामी सम्मान गर्दै एउटा एज अ रुल अहिले सरकार चलिरहेको छ दार्जिलिङमा है, उहाँलाई हामी सम्मान गर्दै विशेष हाम्रो दुखेसो हामीले पोख्न गइरहेका थियौँ है। विशेष गरी यो हामीले एउटा डेपुटेसन श्री विनय तामाङज्यू सरलाई हामीले एउटा गरिरहेका थियौँ है। विशेष यो डेपुटेसनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँको लोकल जो लोकल लेबरहरू छ उहाँले चाहिँ आजको दिनमा काम नपाएर है आज बेरोजगारीतर्फ गइरहेको है। विशेष अब कामको अभावले गर्दा हामी लोकल लेबरहरू चाहिँ आज पलायन हुन बाध्य भइरहेको कुराहरू लिएर हामीले आज उहाँलाई पुगेका थियौँ। र विशेष हामी भन्ने हाम्रो डिमान्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँको लोकलले चाहिँ काम पाउनुपर्छ, यहाँको लोकलले पनि काम गर्ने मौका पाउनुपर्छ भन्ने विषय लिएर हामीले सरलाई राखेको थियौँ है। र सरको पनि एकदमै पोजिटिभ हामीलाई कमेन्ट छ है, उहाँले राम्रो हामीलाई एउटा कमेन्ट दिनुभएको छ। आउँदो समयमा उहाँले यो विषय लिएर पहल गर्ने र यो लोकल दाजुभाइले चाहिँ यहाँनिर क्षेत्रीय प्रशासन भएकोले गर्दा यहाँ लोकलले काम पाउनुपर्छ भन्ने विषय लिएर सर पनि बोलिदिने हामीलाई एउटा आश्वासन दिनुभएको छ है। यो विषयमा हामीले यही कुराहरू राख्यौँ र विशेष हामी भन्न चाहन्छौँ साँच्चै नै हामी आज लेबरहरू चाहिँ आज हामी यति साह्रो दबिरहेका छौँ है, आफ्नै जग्गामा आज हामी आफै नै बेकारी बनेका छौँ। आज यो समस्या त सम्पूर्ण हामी पहाडमै देख्छौँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक है, सम्पूर्ण सम्पूर्ण जग्गामा नै आज हामी बिस्तारै बिस्तारै हामी यहाँनिर बेकारी बनेर है हामी बाहिर जान हामी पलायन हुन हामी बाध्य छौँ। र सबैलाई नै थाहै छ है हाम्रो पहाडवासीलाई हामी पलायन हुँदा चाहिँ कतिको हाम्रो इमेज छ, बाहिर जाँदा हामी कतिको मर्कामा पर्छौँ है भन्ने कुरा सबैलाई नै थाहै छ। र यसले गर्दा चाहिँ विशेष गरी अब चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि हाम्रो लोकललाई पनि काम गर्ने एउटा मौका दिनुपर्छ भन्ने चाहिँ हाम्रो सङ्गठन तर्फबाट भनाइ छ। र विशेष गरी यो हामीले एउटा चार्ट दार्जिलिङ एउटा डिस्ट्रिक्टलाई लिएर चाहिँ विशेष हामीले दार्जिलिङ सब डिभिजनलाई मात्रै लिएर चाहिँ हामीले एउटा चार्टहरू पनि हामीले बनाएको छौँ है। र तपाईँहरूले एउटा हामीलाई काम गर्नको लागि कहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ र कहाँनिर चाहिँ हाम्रो मान्छेलाई भेट्न सक्नुहुन्छ भन्ने विषय लिएर है, कहाँनिर तपाईँहरूले अब सम्पर्क गर्ने, यो सङ्गठनलाई तपाईँहरूले काम दिनुहुन्छ भने कुन चाहिँ व्यक्तिहरूलाई र कुन चाहिँ ठाउँमा चाहिँ सम्पर्क गर्ने विषय लिएर यो चार्ट छ है। यो चार्ट विशेष गरी म निवेदन गर्न चाहन्छु, राम्रोसँग खिचिदिनुहोस्। यो मुताबिक चाहिँ तपाईँहरूले अब उसो पहाडमा जति पनि कन्स्ट्रक्सनको काम हुन्छ भने हाम्रो सङ्गठनको यो लोकल सङ्गठन है दार्जिलिङ गोर्खा कन्स्ट्रक्सनलाई आँखा चिम्लेर विश्वास गरेर चाहिँ यहाँ काम दिन सक्नुहुन्छ। यो मान्छेहरूलाई चाहिँ तपाईँहरूले अब उसो कामको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै है यही भन्न चाहन्छु। एकचोटि चाहिँ हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी काम गरेर देखाउन चाहन्छौँ है।
कति अहिले तपाईँको टोटल यो लेबर चाहिँ कति छ?
झन्डै हाम्रो लेबर 10,000देखि उकालो छ है यो, हजुर, अहिले बढेर हाम्रो 10,000देखि एबभ भएको छ है।
भाइहरूको सङ्गठनमा। भाइ के अरे भाइहरूको यो जुन चाहिँ के अरे सङ्गठन बनाएको लगभग एक वर्ष त भयो, एक वर्षभन्दा पनि बेसी भयो होला सायद।
ज्यू, हजुर हजुर हजुर
र भाइहरूले त्यही के अरे कोसिस गरिरहेको छ कि यहाँ लोकल लेबरहरूलाई नै काम दिनुपर्छ, लोकल मान्छेलाई लगाएर चाहिँ कन्स्ट्रक्सनको काम होस्, घर बिल्डिङहरू बनाउने काम होस्, र पनि भाइहरूलाई त्यति लोकल मान्छेले अब यताको मान्छेले त्यति ध्यान नदिएको अब आजको यहाँबाट क्लियर हुँदैछ, त्यो कारण के जस्तो लाग्छ?
ज्यू हजुर हजुर। कारण चाहिँ विशेष गरी आज है यसले गर्दा नै आज हामी विभागीय स्तरलाई हामीले यो पत्राचार गर्न हामी बाध्य छौँ। कारण चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ क्षेत्रीय प्रशासन भनिसकेपछि यहाँ प्रशासनिक खासै हामीले यो बुझाइरहनु नपर्ने हो, डेपुटेसन गरिरहनु नपर्ने हो। यो कुरो चाहिँ औदामा बस्ने व्यक्तिहरूले चाहिँ अग्रिमै बोलिदिनु पर्ने हो। तर कतिवटा कुरो दुःखको कुरो है, औदाको तपाईँ बोल्दै भए पनि औदाको व्यक्तिहरूले चाहिँ आज नबोलिदिँदा यो हालत भएको।
होइन, र पनि के
होइन, तर कारण त हुनुपर्ने नि, के कारण चाहिँ तपाईँहरूले काम पाउनु?
कारण चाहिँ अब यसमा धेरै कुरो छ। सबभन्दा पहिला हामीले प्रेसमा यो पनि भन्दै थियौँ, हाम्रो मान्छेको पनि गल्ती छैन, होइन छ, हाम्रो मान्छेले पनि कतिवटा कुरोमा काम कार्यमा लापरवाही गर्छ। तर यहाँनिर 20% मान्छेले गर्दा चाहिँ 80% लान्छना लागिरहेछ र 80% मान्छेले चाहिँ काम नपाइरहेछ। त्यसले गर्दा चाहिँ आजसम्म यहाँनिर हामीले नेपालीले काम राम्रो गर्दैन भन्ने एउटा भएर नै यहाँ काम नपाएको हो भन्ने चाहिँ हामीले लाग्छ है। त्यसैले गर्दा चाहिँ आज हामी च्यानलमा हामी भन्दछौँ कि 80% हामी जति पनि छौँ हामी एकपल्ट सच्याउन चाहन्छौँ।
हामी काम गरेर देखाउन चाहन्छौँ। यहाँ पहाडमा हामी पनि आजभन्दा अगाडिको कन्स्ट्रक्सनहरू हेर्नुहोस्, क्यापिटल हेर्नुहोस् है, भानु भवनहरू हेर्नुहोस्, आज दिनमा तल बाघपुलहरू हेर्नुहोस्, कसले बनायो? नेपालीले बनायो नि है। र आज दिनमा यो हिस्ट्रीहरूलाई हेरेर पनि तपाईँहरूले एकचोटि चाहिँ हामीलाई काम गर्ने मौका दिनुहोस् भन्ने चाहिँ हाम्रो एउटा है नम्र निवेदन। साथसाथै यो विषयमा हाम्रो अलिकति एक्जिक्युटिभ सरले पनि प्रकाश गरिदिनुहुन्छ भन्ने म
विशेष गरेर अघि उहाँ तपाईँले भन्नुभयो आज नेपालीले काम किन पाइरहेको छैन र नेपालीले काम गर्नु किन मान्छेले विश्वास गर्दैन। आज यहाँ मान्छेलाई सजिलो पनि के भइरहेको छ भने बाहिरबाट जति पनि कन्ट्र्याक्टरहरूले मान्छेहरू ल्याइरहेको छ, बाहिरबाट जति काम गर्छ, आज तपाईँले हेर्नु भने आज यहाँ 12 वर्षको नानीले काम पाउँछ, नेपालीले काम पाउँदैन। र हामीले लेबर कोडलाई पनि भनिसकेको छौँ कि आज लेबर कोड कहाँ छ, आज उहाँहरूले किन यो पर्दा पछाडि जुन जुन काम बाल श्रमहरू हुँदैछ आज त्यहाँ गएर किन रेड गर्दैन, आज त्यहाँको लोकलिटीले कति काम पाइरहेको छ, बाहिरको मान्छेले कति काम पाइरहेको छ त्यो हेर्नुपर्छ। आज हामीले बाहिरको मान्छेलाई विरोध चाहिँ गरेको होइनौँ, काम आउनुहोस्, तपाईँहरू पनि गर्नुहोस्, हाम्रो मान्छे पुग्दैन तर मिलिजुली गर्नु पर्यो। आज त्यहाँनिर त के हुँदैछ भने उहाँहरूले चाहिँ एउटा बाल श्रम, एउटा मसिनो नानीहरू ल्याएर पनि काममा लगाइरहेको छ। आज पर्दा पछाडि जुन प्रकारको काम हुँदैछ, आज के काम हो, त्यो भित्र नानीहरू छ कि को मान्छेहरू छ कि, जस्तै अस्ति अघि हामीले श्रीमान श्री विनय तामाङज्यूलाई पनि भन्नुभयो, आज हामी लोकल कुनै जग्गामा काम गर्नु जाँदाखेरि हाम्रो पुलिस भेरिफाई हुँदैछ भने बाहिरबाट मान्छे आएको किन पुलिस भेरिफाई हुँदैन? उनीहरूलाई आज पुलिस भेरिफाई किन आज घर किराइ दिँदैछ, उनीहरूलाई घर कहाँबाट आएको के आएको? आज यहाँ त हाम्रो दार्जिलिङ त के भइरहेको छ भने मैला ढङ्ग जस्तो भइरहेको छ। र आज हामी क्षेत्रीय प्रशासन अनुसार हामी क्षेत्रीय भएको र भूमिपुत्र भएको कारणले गर्दा पनि आज हामीले हाम्रै जग्गामा वञ्चित हुनु परिरहेको छौँ। र के साँच्चै नै अब नेपालीले नेपालीलाई माया नगर्ने भन्ने कुराहरू पनि छ? के साँच्चै नै हामीले चाहिँ के कामहरू माग्दाखेरि पनि आज हामीलाई काम नदिने, 12 वर्षको नानीलाई बाल श्रमलाई चाहिँ काम दिने, आज नेपालीलाई काम नदिने भन्ने कुराहरू पनि छ। र हामी यहाँ भन्नु चाहन्छौँ कि हामी दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन भन्नु चाहन्छौँ, हाम्रोमा पनि लेबरहरू छ, हामी पनि काम गर्नु चाहन्छौँ, हामीलाई कुनै फन्ड देऊ, हाम्रो ट्रेड युनियनलाई यो फन्ड देऊ, हामीलाई बचत देऊ भन्ने कुरा होइन, हाम्रो आफ्नो परिश्रममा हामी आफ्नो काम गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ हामी आज सबैलाई नै दार्जिलिङवासीलाई बुझाउन चाहन्छौँ। र यस्तै प्रकारले आज लेबर डिपार्टमेन्टलाई पनि हामीले धेरै बिन्तीहरू चढाइसकेका छौँ कि र जुन चाहिँ यहाँ पर्दा पछाडि काम भइरहेको छ, प्रत्येक पर्दा पछाडि चाहिँ एउटा ट्रेड युनियन मार्फत र लेबर डिपार्टमेन्ट मिलेर चाहिँ प्रत्येक जग्गामा चाहिँ एउटा रेड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले राख्छौँ। र प्रत्येक एनजिओहरूलाई पनि हामी नम्र निवेदन गर्छौँ कि तपाईँहरूले पनि गएर हेर्नुपर्छ कि आज बाल श्रम चाहिँ कहाँ हुँदैछ। अझ यहाँ के भइरहेको छ भने उनीहरूलाई 250 रुपियाँ रोजमा ल्याउँछ, यहाँनिर 400 रुपियाँ रोज भन्छ, जो मान्छेले ल्याए उनीहरूकै कटिङ खाएर बसिरहेको छ। र यो प्रकारले पनि अब दार्जिलिङमा कामहरू चलिरहेको छ। र दार्जिलिङमा चाहिँ के छ भने आज जति पनि डेभलपमेन्टको कामहरू आइरहेको छ, डेभलपमेन्ट कामहरू हुँदा पनि जस्तै यहाँ चौरस्तामै कामहरू डेभलपमेन्टको सरकारतर्फ आएर यहाँको एउटा क्षेत्रीय बासिन्दा र यहाँको क्षेत्रीय काम गर्नेहरूले एउटा डेभलपमेन्टको काम पाउनुपर्छ र यहाँको एउटा के भन्छ तपाईँको बेकारी समस्या हल हुनुपर्छ भन्दा आज त्यो बेकारी समस्या हल नभएर त यहाँको बेकारीले काम नपाएर त आज बाहिरबाट आएको मान्छेले 100मा 100% नै काम गरिरहेको छ। र यहाँको दैनिक हाजिरा खाने असङ्गठित क्षेत्रको मान्छेहरू चाहिँ आज टोटल्ली बेरोजगार भइरहनु परिरहेको छ।
70-30को कुराहरू छ है। यहाँको मान्छे 70% अनि बाहिरकोलाई चाहिँ 30, यो प्रकारले उहाँले एउटा आश्वासन दिनुभएको छ है। यो कुरोमा लिखित रूपमा एउटा आउँदो विभागहरूमा यहाँनिर हाम्रो प्रिन्सिपल सेक्रेटरीलाई साथसाथै यहाँ डिएमलाई साथसाथै म्युनिसिपालिटीलाई यो प्रकारले आउँदो समयहरूमा हामीले डेपुटेसन गरेर यो पत्रचार गरिदिने उहाँले आश्वासन दिनुभएको छ है। आउँदो समयमा हाम्रो लागि बोलिदिने चाहिँ उहाँले एकदमै निदो गर्नुभएको छ। यसमा हामी धेरै नै हामी दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन एकदमै हामी खुसी छौँ है। र विशेष गरी यही भन्न चाहन्छौँ कि आज हामीले सङ्गठन गरिरहेका छौँ, हामी टोटल्ली नन पोलिटिकल हो। आज हामी कुनै पार्टीसँग पनि हामी संलग्न छैनौँ र हामी हुन पनि चाहँदैनौँ। तर एउटै कुरो हो, राइट टु फाइट मात्रै गरेको हामीले, जो हामीलाई परेको छ त्यो आधारमा हामीलाई अधिकार देऊ भन्ने कुरो चाहिँ आज हामीले गरेको। एउटा कुरो हेर्नुपर्छ, विशेष गरी चाहिँ आज क्षेत्रीय कुरो चाहिँ के आउँछ भन्दा आज लेबर कोर्टमा पनि गयो भने आज बाहिरको मान्छे जो चाहिँ आज यो पश्चिम बङ्गालदेखि बाहिरको मान्छेले आज यो दार्जिलिङ डिभिजनको मान्छेले लेबर कोर्टमा आज कुनै पनि लेबर सहुलियत पाउनु जाँदाखेरि चाहिँ एप्लाई गर्दाखेरि उसले पाउँदैन। र त्यसलाई हेरेर पनि आज क्षेत्रीयलाई चाहिँ पहिलो स्थान रहेछ भन्ने कुरा आज यहाँनिर देखेर चाहिँ हामीले चाहिँ विशेष गरी आज हामीले पाउने अधिकार मात्रै खोजेको हौँ र विशेष गरी यही कुरा हामी भन्न चाहन्छौँ है। विशेष गरी चाहिँ आज हामीले यो सङ्गठन चलाएको 1.5 वर्ष अधिक भयो है। र हाम्रो मान्छेलाई चाहिँ हामीले पहिला सुरु चाहिँ हाम्रै घर बाँध्ने काम गरिरहेछौँ है। आफ्नो घर नटेकी पाइला आँगन नटेकी नेपाल देख्न सकिँदैन भने जस्तै पहिला सुरु चाहिँ हामीले हाम्रो मान्छेलाई बाँधिरहेको छौँ। जति पनि हाम्रोमा मान्छेहरू छ उनीहरूको प्रत्येक कागजपत्र हामीसँग छ, उनीहरूको जन्मकुण्डली चाहिँ हामीसँग छ। त्यसकारण भोलि दिनमा जति पनि हाम्रो मान्छेहरू छ, हाम्रो मान्छेले इस्यु गरेको मान्छेसँग त तपाईँ 100% सेफ हुनुहुन्छ।
काम बिगाऱ्यो भने पनि त्यो भाग्ने कुरो आएन, भोलि दिनमा कहीँ गयो भने उनीहरू बाँच्ने चान्स छैन। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो मान्छेलाई चेपिरहेको छ, हाम्रो मान्छेबाट काम बिग्रिँदाखेरि चाहिँ त्यसको पूर्ण रूपमा त्यसको सर्वे हामी, त्यसको निरीक्षण चाहिँ हामी गर्छौँ।
कुनै काम बिग्रियो भने त्यो तपाईँहरू बनाइदिनुहुन्छ।
हजुर त्यो हजुर हामी त्यसमा चाहिँ अब निरीक्षण गर्छौँ। हामीले हाम्रो संविधान अनुसार हामी त्योमा चाहिँ कारबाही गर्छौँ र हाम्रो संविधान अनुसारै हामी त्यो कसको काम बिग्रेको छ त्यो आधारमा हामी कारबाही गर्छौँ।
हामी पनि यही पीडामा है छटपटाइरहेको थियौँ बिजनबारीमा। हाम्रो बिजनबारी कैँजले है पुल बिजनबारी सबै एरियामा प्रायः नै अब बाहिरबाट आएर है काम गर्दैछ। र हाम्रो बिजनबारीमा जुन चाहिँ काम गर्ने हाम्रो दैनिक काम गर्ने जो साथीहरू थियो उहाँहरू चाहिँ अहिले अब सिक्किम, बेङ्गलोर है, दिल्ली यसरी अब सेक्युरिटी गार्ड गर्नु, होटलतिर काम गर्नु पलायन भइरहेको छ। यसमा चाहिँ म पनि यही कुरालाई लिएर चाहिँ है पहिलादेखि सोच्दै थिएँ र बादमा आएर चाहिँ हामी यहाँ दार्जिलिङ सेन्ट्रल कमिटीसँग है सेन्ट्रल कमिटी गठन भएपछि चाहिँ हामी यहाँसँग जोडिएर काम गर्दैछौँ अहिले। र विशेष के भने चाहिँ हामीले किन काम नपाएको है भन्दाखेरि चाहिँ यसमा चाहिँ मेन कुरा चाहिँ कन्ट्र्याक्टरहरूबाटै छ है। हामीले जुन अब बिजनबारी दार्जिलिङमा जुन चाहिँ रेट लिएर हामी काम गर्दैछौँ हेल्पर मिस्त्री है, यो रेटभन्दा चाहिँ एकदमै तल्लो रेटले चाहिँ बाहिरबाट आएर काम गर्छ होइन। विशेष त्यसले गर्दा नै हामी पछौटे भएको यो काममा। र यस्तो कुरा हुन्छ, हामी चाहिँ अब यहीँ जन्म्यौँ है, यहीँ काम गर्छौँ, यहीँ बुढो भएर यहीँ मर्छौँ एक दिन। र हामीले चाहिँ यहाँकै जुन चाहिँ वातावरण छ, यहाँको जुन चाहिँ हावभाव छ है, जुन चाहिँ हामीले किन्ने खाने लाउने, जुन चाहिँ नानीहरू पढाउने है, त्यो जुन चाहिँ खाले भाउ छ त्यसलाई हामीले अब यो अहिलेको हामी अब जुन रेटले काम गर्छ त्यसले हामीलाई घर चलाउनु है हम्मे हम्मे पर्छ नि। तर बाहिरबाट आउनेलाई चाहिँ के भइरहेको छ भने उनीहरूको फ्यामिली चाहिँ सिलगढीतिरै हुन्छ है, बाहिरै हुन्छ। र चाहिँ उनीहरूलाई चाहिँ अब यहाँबाट जुन चाहिँ कमाइ हुन्छ यहाँ, त्यो कमाइले त उनीहरूलाई त सफिसियन्ट हुन्छ नि त तल प्लेन्समा चाहिँ। अब जस्तै भनौँ भने हामी यहाँनिर 1 किलो टमाटर किन्दा 20 रुपियाँ 30 रुपियाँ पर्छ भने सिलगढीमा गएर किन्नुहोस् मन्डीमा, कहाँ कुनै पनि बजारमा तपाईँले 20 रुपियाँमा 2.5 किलो पाउनुहुन्छ है टमाटर। आलु किन्नु भयो भने 20 रुपियाँमा 2.5 किलोसम्म पाउँछ 4 बजीतिर गयो भने। र हाम्रो यहाँ चाहिँ अब के छ भने 20 रुपियाँमा 1 किलो टमाटर किन्नु पर्यो। अब हरेक कुरा हामीलाई महँगो छ है, महँगो किनेर खानुपर्छ हामीले। र प्लेन्सको मान्छेलाई चाहिँ यहाँ आएर काम गर्दा चाहिँ धेरै फाइदा छ, 50% पैसा उनीहरूले सेभ गर्नु सक्छ है। र नि उनीहरू अब पहाड पस्नुको लागि सोच्छ है। र फेरि यहाँ पनि यस्तो छ कि जो कन्ट्र्याक्टरहरू हुनुहुन्छ, जो ओनरहरू हुनुहुन्छ घर बनाउने है, उनीहरूले पनि त्यही सोचेर नै ल्याउँछ, सस्तो काम पनि छिटो हुन्छ है भनेर चाहिँ उहाँहरूले नै कन्ट्याक्ट गरेर प्रायः जस्तो यहाँ ल्याउनुहुन्छ है। तर हाम्रो कमान बस्तीमा चाहिँ के हुन्छ, गाउँमा प्रत्येक घरमा एकजना दुईजना बेकारी बसिरहेको हुन्छ। एकजना कमानको काममा जाला, एकजना हामी बजारमा मिस्त्री गर्नु जान्छौँ, तर दुई तिनजना त हाम्रो त फ्यामिली धेरै हुन्छ अब कमान बस्तीमा, र दुई तिनजना त खाली बसिरहेको हुन्छ नि। यो मेटल्स कुट्ने काम भयो है, यो जुन चाहिँ चिप्सहरू कुट्ने काम हुन्छ, त्यसमा लेडिसहरूले पुरा काम गर्थ्यो पहिला पहिला है। आजभन्दा तपाईँको 10-12 वर्ष अगाडि चाहिँ एकदम लेडिसहरू पनि पुरा हुन्थ्यो हाम्रो गाउँ क्षेत्रबाट। अहिले चाहिँ फिलहाल के छ भने बाहिरबाट ल्याएर काम गराउँदैछ। त्यसले गर्दाखेरि अब एक दुई पैसा भए पनि के भयो, पैसा हाम्रो अब गाउँ यस्तो हो भने गभर्मेन्टले चाहिँ जुन चाहिँ पैसा दियो डेभलपको लागि, त्यसमा चाहिँ त्यो चाहिँ गाउँमा अब बाटोहरू केही बन्ने, अफिसहरू बन्ने, त्यसमा डेभलप चाहिँ भयो। तर हामी आफैमा चाहिँ डेभलप भएन नि त। त्यो पैसा त आएको थियो हाम्रो क्षेत्रमा, तर हाम्रो गोजीमा परेन, हाम्रो हातमा परेन है। त्यो पैसाले हामीले भनौँ भने 1 किलो प्याज पनि किन्नु पाइन्न, त्यो पैसा त सिधै प्लेन्सै जाँदैछ नि त घुमेर भन्ने चाहिँ हाम्रो अब मेरो चाहिँ अब त्यो धारणा थियो है।
जति पनि च्यानल हेरिरहनुभएका महानुभावहरूलाई Darjeeling Gorkha construction welfare labour युनियनको तर्फबाट न्यानो अभिवादन जनाउन चाहन्छु है। सर्वप्रथम हाम्रो सङ्गठन उत्पत्ति भएको मोटामोटी तपाईँको 1.5 साल लगभग लाग्न आँट्यो है। हामीले बिचमा पनि एउटा प्रेस विज्ञप्ति गरेको थियौँ, त्यसमा हामीले सबै कुरो उल्लेखित गरेको थियौँ है। जस्तो अघि यहाँ कुरा सुन्नु आयो है, एउटा निरीक्षणको है, हाम्रो मान्छे कसरी सेभ गर्नु, हाम्रो मालिकवर्गलाई कसरी सेभ गर्नु, मैले पहिला पनि च्यानलबाट अवगत गराइसकेको थिएँ है। र आजको दिनमा चाहिँ कस्तो हो भने हामीले धेरै अन्तरालमा हेऱ्यौँ, हामीले ब्याक प्रिफरेन्स गरेर पनि हेऱ्यौँ र हामीले हेर्दाखेरि चाहिँ एउटा दार्जिलिङ लोकल बडी है, एउटा भनौँ एउटा अटोनोमिस एउटा गभर्मेन्टै भनौँ एउटा है जिटिए है, क्षेत्रीय भएको कारणले गर्दाखेरि चाहिँ सर्वप्रथम हामीले उहाँलाई नै पत्रचार गऱ्यौँ। कारण किनभने क्षेत्रीय भएको कारणले गर्दा हामीले उहाँलाई नै पत्रचार गऱ्यौँ है। पत्रचार गर्दाखेरि उहाँकोबाट हामीले अहिले तपाईँले वृत्त रूपमा सुन्नुभयो है, उहाँले आश्वासन दिनुभएको छ है। जति पनि विभागीय क्षेत्रहरू छ उहाँमा सबै एउटा प्रिन्ट आउट गरेर एकदम उयस गरेर चिठी फरवर्ड गर्ने एज अ डिएम है, municipality chairman, principal secretary, SP है, उहाँले गर्नुभयो र उहाँले आश्वासन पनि दिनुभएको छ। हामीले भन्नै नपरी किनभने उहाँले भन्नुभयो 70-30 एज अ उहाँले कुरा राख्नुभयो है। हामी त्यो कुरामा हामी गर्वित पनि गर्न चाहन्छौँ। कारण कस्तो हो भने हजुर हिल्सको हजुर तल 30 चाहिँ तलको लागि है उहाँले आश्वासन दिनुभयो।
70-30 जुन चाहिँ छ नि, त्यो चाहिँ दार्जिलिङ हिलको लागि चाहिँ 70-30 चाहिँ तलको।
उहाँले के आधारमा दिनुभयो त्यो अब हामी जान्दैनौँ है। पहिला पनि धेरै सङ्गठनहरू दार्जिलिङमा छ है, हामीले अगावैबाट हामीले भनेको छौँ। हामी अब शोषित पनि शोषितै बनेर चाहिँ आजको दिनमा हामीले सङ्गठन उत्पत्ति गर्नु बाध्यता भएर नै आजको दिनमा हामीले सङ्गठन उत्पत्ति गरेको छौँ। कारण अब तपाईँले देख्नुहुन्छ हाम्रो मेनिफेस्टोमा है, नन पोलिटिकल अर्गनाइजेसन होइन, पोलिटिक्स गर्छ भने उहाँको पर्सनल म्याटर हो, हाम्रोमा पोलिटिक्स कुनै अन्तर्भुक्त छैन है। र हामी चाहन्छौँ दार्जिलिङको जति पनि दाजुभाइहरू छ, जस्तो हामी अब यो 26 साल भयो, मैले पहिला पनि भनेको 26 साल भयो म यो कार्यरतमा छु। म यही कार्यरत गरेर मेरो फ्यामिली नानी बुढी सबैलाई पढाइ नै रहेको छु, खुवाइ नै रहेको छु है। र हाम्रो एउटा संविधान एक्ट छ, तपाईँहरूलाई हामीले दिएको पनि थियौँ पहिला है। हामी त्यो रुल एन्ड रेजुलेसन अनुसार हामी काम गर्छौँ। हाम्रो निम्ति पनि स्वयं कानुन बनिएको छ, सङ्गठनको जति पनि एक्जिक्युटिभ छ उहाँको निम्ति पनि कानुन बनिएको छ है। त्यो कानुनलाई नाघेर हामी काम गर्न चाहँदैनौँ। उहाँले आश्वासन दिएको आधारमा चाहिँ हामी अब चाहन्छौँ 31 तारिक उहाँले दिएको छ है। हामी जान्छौँ एउटा गभर्मेन्ट सिस्टममा जान्छौँ एउटा है। हामी एज अ लेबर कोडसँग हामी कन्सल्ट भएर काम गर्दैछौँ, एज अ लेबर डिपार्टमेन्टसँग कन्सल्ट भएर काम गर्दैछौँ है। जस्तो धेरै अब पहिला कतिवटा कुरो हामीलाई असुविस्ता धेरै थियो नि त। अब जस्तो हाम्रो एउटा लेबर अनसडनली एक्सिडेन्ट हुनसक्छ, हाम्रो निम्ति त केही एउटा मेडिकल फेसिलिटी केही पनि छैन दार्जिलिङमा। त्यसले गर्दा हामीले मेमोरेन्डमहरू गरेको थियौँ। अहिले अब एज अ हामी रिमाइन्ड गर्छौँ, त्यहाँ लेबर कोर्टमा पनि रिमाइन्ड गर्छौँ। जस्तो नर्सिङ होम यो युमा दिने भन्ने कुरा छ है। जस्तो पहिला अब हाम्रो बिमारहरू लेबरहरू बिमार भयो भने 1 साल लाग्थ्यो कुनै पनि क्लेम गर्नुको निम्ति, 1 साल पर्खिनु पर्थ्यो। 1 साल भनेको त निकै हो नि त। मान्छेलाई अनसडनली कुनै पनि घटना घट्छ, टाउकोमा लाग्यो भने त इमर्जेन्सी केस भइहाल्छ, त्यसको लागि त एकदम इमिडिएटली हुनु पर्यो। अहिले चाहिँ कस्तो छ भने तपाईँको कुनै पनि मान्छेले एसएसवाई फर्म कम्प्लिट गरेको छ भने तपाईँको इमिडिएटली जुन चाहिँ टाइम तपाईँको एक्सिडेन्ट हुन्छ त्यही टाइममा तपाईँको क्लेम भइहाल्छ तपाईँको। अहिले कतिवटा कुरोहरू हामीलाई दिएको छ है। हाम्रो मान्छे पिर मर्कामा नपरोस् भनेर कस्तो हुन्छ अब पार्टीगत कुरो त नगरौँ पनि है, म चाहन्छु है, पार्टीगत कुरो त होइन। हामी चाहन्छौँ हाम्रो दाजुभाइहरू चाहिँ कस्तो हुन्छ भने कोही बेला अब एउटा सिग्नेचर गर्नु पर्दा पनि हामीलाई धेरै मार्का थियो नि त, कुद्नुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने, हामीलाई पिर मार्का थियो। अहिले हाम्रो टेट भएको कारणले गर्दा चाहिँ अब सिग्नेचर अथोरिटी पनि अहिले हामीलाई दिएको छ है, लेबर कोर्टबाट सिग्नेचर अथोरिटी दिएको छ। हामी चाहन्छौँ हाम्रो दाजुभाइहरूको फ्युचर सिक्योर होस् है। हामीले एउटा रेस्पोन्सिबिलिटी लिने कुरा, एउटा जिम्मेवार भार लिने कुरा हामीले पहिल्यै च्यानलमा राखेको छौँ है। आशा राख्छौँ। कारण किन भन्दा चाहिँ जिटिए एउटा क्षेत्रीय भएकोले कारण चाहिँ किनभने हामी एउटा क्षेत्रीय हौँ नि त, हामी दार्जिलिङलाई माया गर्छौँ। दार्जिलिङमा त्यत्रो त्यत्रो काण्डहरू हुन्छ है, हामी दार्जिलिङलाई छोडेर गएको पनि छैनौँ, जाँदैनौँ पनि। तर बाहिरको मान्छे चाहिँ के हुन्छ भने दार्जिलिङमा आउँछ, केही भने घाडागुडुक सबै पोको पत्थर कसेर भागिहाल्छ, फेरि खोलिसकेपछि घटरर आएर दार्जिलिङमा व्यवसाय गरेर खान्छ है। हामी चाहन्छौँ हामी दार्जिलिङलाई माया गर्छौँ, दार्जिलिङलाई सुधारेको हेर्न चाहन्छौँ है। र त्यही आशा राख्छौँ। उहाँले अब कस्तो रेस्पोन्स दिनुहुन्छ सायद हामी जान्दैनौँ, उहाँले गर्छ गर्दैन उहाँको आश्वासनमाथि हामी भर पनि पर्दैनौँ। तर हामीले गर्नुपर्ने कार्य चाहिँ हामी निरन्तर रूपले कार्य गरेर जानेछौँ। र यति भन्दै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।